जय श्रीमन्नारायण, राधे राधे, जय श्री सीताराम। साम्ब सदा शिवको जय होस्। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। श्रीमद्देवी भागवतको सप्तम स्कन्धमा रहेको देवी गीता अन्तर्गतको 34औं अध्यायमा भगवतीले हिमालय तथा देवताहरूलाई परमपदका प्राप्तिको उपाय बताउनु भएको छ। देवी भन्नुहुन्छ, कहाँ तपाईहरू सबै मन्दभाग्य देवता र कहाँ मेरो यो अद्भुत रूप। तथापि भक्तवत्सलताका कारण मैले तपाईहरूलाई यस्तो रूपको दर्शन गराएको हुँ। केवल मेरो कृपालाई छोडेर वेदाध्ययन, योग, दान, तपस्या र यज्ञ आदि कुनै पनि साधनबाट मेरो त्यस रूपको दर्शन गर्न सकिन्न। हे राजेन्द्र, अब ब्रह्मविद्या विषय पूर्व प्रसङ्ग सुन्नुहोस्। परमात्माले नै उपाधि भेदले जीव संज्ञा प्राप्त गर्दछ र त्यसमा कर्तृत्व आदि आउँदछ। त्यो धर्म अधर्म कारणभूत विविध प्रकारका कर्म गर्न थाल्दछ। फेरि कर्म अनुसारका अनेक योनिहरूमा जन्म प्राप्त गरी त्यो सुख दुःखको भोग गर्दछ। पुनः आफ्नो त्यो संस्कारहरूको प्रभावले त्यो सदा नाना थरी कर्महरूमा प्रवृत्त रहन्छ, अनेक प्रकारका शरीर धारण गर्दछ र सुख तथा दुःखहरूको भोग गर्दछ। घडी यन्त्र झैँ यस जीवलाई कहिल्यै पनि विश्राम प्राप्त हुँदैन। अज्ञान नै त्यसको कारण हो। त्यसै अज्ञानबाट कामना र पुनः क्रियाहरूको प्रादुर्भाव हुन्छ। अत अज्ञानताको नाशका लागि मनुष्यले निश्चित रूपले प्रयत्न गर्नुपर्दछ। अज्ञान नष्ट हुन जानु नै जीवनको सफलता हो। अज्ञान नष्ट भएपछि पुरुषार्थको समाप्ति तथा जीवनमुक्त दशाको उपलब्धि हुन्छ। विद्या नै अज्ञानको नाश गर्नमा पूर्ण समर्थ छ। हे गिरिराज, अज्ञानबाट नै कर्म हुन्छ। यसैले कर्मको अज्ञानसित विरोध छैन। अज्ञानको नाश हुनाले कर्म र उपासना आदिको अभाव हुनेछ। प्रत्युत आशा रूपी अज्ञानको नाश भएपछि कर्मको अभाव हुनेछ। अनर्थकारी कर्म बारम्बार भइरहन्छ। त्यसैबाट राग, त्यसैबाट द्वेष र फेरि त्यसैबाट महान अनर्थको उत्पत्ति हुन्छ। अत मनुष्यले पूर्ण प्रयत्नका साथ ज्ञान आर्जन गर्नुपर्दछ। कुर्वन्नेवेह कर्माणि, यस श्रुति वचन अनुसार कर्म पनि आवश्यक छ, साथै ज्ञानबाट नै कैवल्य पदको प्राप्ति सम्भव छ। अत मोक्षका लागि कर्म र ज्ञान दुवैको समुच्चय आवश्यक छ। साथै हितकारक कर्मले ज्ञानको सहायता गर्दछ, यस्तो केही मानिस भन्दछन्। तर यी दुवै ज्ञान तथा कर्मको परस्पर विरोधी हुनाले त्यस्तो सम्भव छैन। ज्ञानबाट हृदय ग्रन्थीको भेदन हुन्छ र हृदय ग्रन्थीमा कर्म उत्पन्न हुन्छ। फेरि ती दुवै ज्ञान र कर्ममा परस्पर विरोध भाव हुनाले ती एक स्थानमा त्यसै प्रकारले रहन सक्दैनन्, जस्तो अन्धकार र प्रकाश एक साथ रहन सम्भव छैन। हे महामति, यसैले समस्त वैदिक कर्म जो चित्तको शुद्धिका लागि हुन्छन् तिनलाई प्रयत्नपूर्वक गर्नुपर्दछ। शम, दम, तितिक्षा, वैराग्य र सत्वको प्रादुर्भाव यिनको प्राप्तिसम्म मात्र कर्म आवश्यक छ, यसपछि छैन। त्यसपछि ज्ञानी मनुष्यले सन्यासी भएर श्रोत्रिय एक ब्रह्मनिष्ठ गुरुको आश्रय ग्रहण गर्नुपर्दछ र पुनः सावधान भएर निष्कपट भक्तिका साथ प्रतिदिन वेदान्तको श्रवण गर्नुपर्दछ। साथै तत्त्वमसि आदि वाक्यको अर्थ त्यसैले नित्य चिन्तन गर्नुपर्दछ। साथै तत्त्वमसि आदि वाक्यको अर्थ त्यसले नित्य चिन्तन गर्नुपर्दछ, किनभने तत्त्वमसि आदि वाक्य जीव र ब्रह्मको एकताको बोधक हुन्।
ऐक्यको बोध भएपछि मनुष्य निर्भय भएर मेरो रूप बन्दछ। हे पर्वत, वाक्यार्थमा पदार्थ ज्ञान कारण हुन्छ। अतः पहिला पदार्थको ज्ञान हुन्छ, त्यसपछि वाक्यार्थको प्रतीत हुन्छ। हे पर्वत, तत् पदको वाच्यार्थको रूपमा म नै हुँ। त्वं पदको वाच्यार्थ जीव हो, यसमा कुनै संशय छैन। विद्वान पुरुष असि पदबाट तत् र त्वं यी दुई पदहरूको एकता बताउँदछन्। यी दुवै पदको वाच्यार्थ परस्पर विरोधी हुनाले यी पदार्थहरूको एकता सम्भव छैन। अतः श्रुति प्रतिपादित यी तत् र त्वं दुवै पदको वाच्यार्थमा विश्लेषण रूपले सन्निविष्ट सर्वज्ञत्व र अल्पज्ञत्व धर्मको भाग त्याग लक्षणद्वारा त्याग गरी केवल चैतन्यांशलाई ग्रहण गर्नाले उनीहरूको एकता सम्भव हुन्छ। उनीहरूको ऐक्यको यस प्रकार बोध भएपछि स्वगत भेद समाप्त भएर अद्वैत बुद्धिको उदय हुन्छ। त्यो यही देवदत्त हो। यस वाक्यार्थमा देवदत्त र तत् पदको अभेद बोधका लागि जसरी लक्षणा आवश्यक छ, त्यसैगरी लक्षणा यहाँ सम्झनु पर्दछ। स्थूलादि देहमा जीवको जुन स्वरूपाध्यास छ, त्यसको निवृत्ति भएपछि त्यो जीव ब्रह्म नै हुन्छ। स्थूलादि देहमा जीवको जुन स्वरूपाध्यास छ, त्यसको निवृत्ति भएपछि त्यो जीव ब्रह्म नै हुन्छ। पञ्चीकरणले युक्त पाँच महाभूतबाट रचित यो स्थूल शरीर सबै कर्महरूका भोगहरूको आश्रय हो। यो देह वृद्धत्व एवं रोगले संयुक्त हुनेवाला हो। हे पर्वतराज, मायामय हुनाको कारणले नै मिथ्याभूत देह सत्य प्रतीत हुन्छ। यो स्थूल शरीर पनि मेरै आत्माको उपाधि हो। यो जुन पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, पाँच प्राण, मन तथा बुद्धिले युक्त छ तथा अपञ्चीकृत भूतहरूबाट उत्पन्न छ, त्यसलाई विद्वानहरूले सूक्ष्म शरीर भनेका छन्। सुख दुःखको बोध गराउने यो सूक्ष्म शरीर आत्माको दोस्रो उपाधि हो। हे पर्वतराज, अनादि, अनिर्वचनीय र अज्ञानमूलक जुन यो कारण शरीर छ, त्यही आत्माको तेस्रो शरीरको रूपमा प्रतीत हुन्छ। तीन उपाधिहरू स्थूल, सूक्ष्म तथा कारण शरीर यो विलय भएपछि केवल परमात्मा नै शेष रहन जान्छ। यी तीन देहभित्र पञ्चकोश सदा स्थिर रहन्छन्। पञ्चकोश परित्याग गरिदिएपछि ब्रह्ममा प्रतिष्ठा प्राप्त हुन्छ, जो नेति नेति आदि श्रुति वाक्यहरूद्वारा सम्बोधित गरिन्छ र जसलाई मेरै रूप भनिन्छ। यो आत्मा न कहिले उत्पन्न हुन्छ र न कहिले मर्दछ। यो भएर फेरि कहिले हुँदैन पनि। यो आत्मा अजन्मा, नित्य, शाश्वत तथा पुरातन छ। शरीरको मरण भएपछि पनि यसको मरण हुँदैन। यदि कुनै मार्नेवाला आत्मालाई मार्नमा समर्थ मान्दछ र यदि कुनै मारिने व्यक्तिले आफूलाई मरेको मान्दछ भने त्यो दुवैले आत्मस्वरूपलाई जान्दैनन्, किनभने यो आत्मा न त मार्दछ तथा न त मारिन्छ। यो आत्मा अणुभन्दा पनि सूक्ष्म छ र महान भन्दा पनि महान छ। यो आत्मा परमात्मा यस जीवात्माको हृदयरूप गुफा बुद्धिमा निहित रहनेवाला हो। संकल्प विकल्प रहित र चिन्तामुक्त साधकले नै परमात्माको यस महिमालाई परब्रह्म परमेश्वरको कृपाले देख्न पाउँदछ। जीवात्मालाई रथको स्वामी र शरीरलाई रथ सम्झनु पर्दछ। बुद्धिलाई सारथी र मनलाई नै लगाम सम्झनु पर्दछ। विद्वानजन इन्द्रियहरूलाई घोडा, विषयहरूलाई ती घोडाको विचरणको मार्ग बताउँदछन् र शरीर, इन्द्रिय तथा मन यिनका साथ रहने जीवात्मालाई भोक्ता भन्दछन्।
जो मनुष्य सदा अज्ञानी, असंयत चित्त र अपवित्र रहन्छ, त्यसले त्यस परम पदलाई प्राप्त गर्न पाउँदैन र बारम्बार संसारमा जन्म लिइरहन्छ। तर जो सदा ज्ञानशील, संयत चित्त र पवित्र रहन्छ, त्यसले त त्यस परम पदलाई प्राप्त गर्दछ, जहाँबाट फर्किएर पुनः जन्म धारण गर्नु पर्दैन। जो मनुष्य विवेकयुक्त बुद्धिरूप सारथीबाट सम्पन्न र मनरूप लगामलाई वशमा राख्ने खालको छ, त्यसले संसार मार्गदेखि पारी जुन मेरो परमपद छ, त्यसलाई प्राप्त गर्दछ। यस प्रकार वेदान्त श्रवण तथा मननद्वारा आफ्नो यथार्थ स्वरूपको निश्चय गरी बारम्बार गम्भीर चिन्तन मननद्वारा म परमात्मा स्वरूपिणी भगवतीको भावना गर्नुपर्दछ। मन्त्र र अर्थको स्वरूपको सम्यक ध्यानका लागि सर्वप्रथम योगाभ्यासमा प्रतिष्ठित भएर देवी प्रणव नामक मन्त्रका ती अक्षरहरूलाई आफूभित्र भावना गर्नुपर्दछ। हकार स्थूल देह, रकार सूक्ष्म देह र इकार कारण देह हो। ह्रीं यो चतुर्थ रूप स्वयं म हुँ। ह्रीं यो चतुर्थ रूप स्वयं म हुँ। यस प्रकार बुद्धिमान मनुष्यले समष्टि शरीरमा पनि क्रमशः तीन बीजलाई सम्झेर समष्टि र व्यष्टि यी दुवै रूपको एकताको चिन्तन गर्नुपर्दछ। समाधि कालभन्दा पहिला नै आदरपूर्वक यस प्रकारको भावना गरी पुनः त्यसपछि दुवै नेत्र बन्द गरी म भगवती जगदीश्वरीको ध्यान गर्नुपर्दछ। त्यस समय साधकले कुनै गुफा अथवा शब्दरहित एकान्त स्थानमा आसीन भएर विषय भोगहरूको कामनाबाट रहित, दोषमुक्त तथा ईर्ष्या शून्य रहँदै नासिकाभित्र विचरणशील प्राण तथा अपान वायुलाई समान स्थितिमा गरी निष्कपट भक्तिले सम्पन्न भएर विश्वात्मा रूप हकारलाई रकारमा समाविष्ट गर्नुपर्दछ। अर्थात् हकार वाच्य स्थूल देहलाई रकार वाच्य सूक्ष्म देहमा लीन गर्नुपर्दछ। तेजस देवस्वरूप रकारलाई इकारमा समाविष्ट गर्नुपर्दछ। अर्थात् रकार वाच्य तेजस सूक्ष्म देहलाई इकार वाच्य कारण देहमा लीन गर्नुपर्दछ र प्राज्ञ स्वरूप इकारलाई ह्रीकारमा समाविष्ट गर्नुपर्दछ। अर्थात् इकार वाच्य कारण देहलाई ह्रीकार वाच्य ब्रह्ममा लीन गर्नुपर्दछ। तब वाच्य वाचकबाट रहित समस्त द्वैत भावभन्दा पर अखण्ड सच्चिदानन्दको भावना आफ्नो शिखा स्थान सहस्रारमा पर्दछ। हे राजन, यस प्रकारको ध्यानबाट श्रेष्ठ पुरुषले मेरो साक्षात्कार गरी मेरै रूपवाला हुन जान्छ, किनभने दुवैमा सदा एकता सिद्ध हुन्छ। यस योग रीतिले म परमात्मा रूप परात्पर भगवतीको दर्शन गरी साधक तत्क्षण कर्मसहित आफ्नो अज्ञानको नाश गर्नेवाला हुन्छ भनेर यो 34औं अध्यायमा बताइएको छ। भिडियो हेरेर तथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय होस्, मङ्गल होस्, जय जय होस्। जगदम्बा देवी भवानीको जय जय होस्, वैष्णवी देवीको जय जय होस्। जय श्रीमन्नारायण।